ImageKhabar.com.
राज्य व्यवस्था समितिले नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई फास्ट ट्र्याकको प्रवेश बिन्दु विवादबारे निरन्तर छलफल गरिरहेको छ। सोही फास्ट ट्र्याक निर्माणमा भइरहेको काम कारवाहीबारे संसदको अर्को समिति विकास तथा प्रविधि समितिले पनि आगामी शुक्रबार छलफल गर्ने गरी कार्यसूची तय गरेको छ। फास्ट ट्र्याक मात्र होइन, यतिबेला संसदका दुई समितिहरू अर्को एउटै विषयमा पनि छलफल गरिरहेका छन्। नेपाल वायु सेवा निगमको वाइड बडी खरिदबारे लेखा समिति र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छानबिन गरिरहेका छन्। पर्यटन मन्त्रालय आफ्नो क्षेत्राधिकारमा पर्ने भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले वाइड बडी खरिद सम्बन्धी अनियमितता छानबिनको लागि उपसमिति बनाएको छ। यता सार्वजनिक लेखा समितिले पनि महालेखाको प्रतिवेदनमा वाइड बडी खरिदको प्रक्रियामाथि प्रश्न उठाएको भन्दै छानबिन गरिरहेको छ। यसरी संसदीय समितिहरू परिणाम दिने भन्दा पनि विषय तानातानमा जोड दिइरहेका छन्। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाले समितिहरूबीच क्षेत्राधिकारका विषयमा विवाद हुनु उचित नभएको बताउनुभयो।
कहिलेकाहीँ क्षेत्राधिकार नभएको विषयमा चाहिँ छलफल गर्नु त बेकार हो। जुनसुकै समितिले पनि समितिलाई क्षेत्राधिकार तोकिदिएको छ नियमावलीले, त्यो नियमावलीको क्षेत्राधिकारभित्र बसेर काम कारबाही गर्दा राम्रो हुन्छ। कहिलेकाहीँ हाम्रोमा के पनि छ भने विषय र विषयगत मन्त्रालयको बाँडफाँडको कारणले कहिलेकाहीँ चाहिँ अलिकति असमझदारी भएको देखिन्छ।
पूर्व सचिव थापाले प्रतिनिधि सभा नियमावलीमा स्पष्ट व्यवस्था रहेकाले समितिहरूबीचको विवाद अन्त्यका लागि सभामुखले पहल लिनुपर्ने बताउनुभयो।
नियमले नै व्यवस्था गरेको छ। दोहोरोपन देखियो भने सम्माननीय सभामुखजीसँग छलफल गरेर उहाँको आदेश नै अन्तिम हुन्छ। नियमावलीमा त्यही व्यवस्था गरेको छ र सभामुखजीकोमा चाहिँ त्यो सूचना पुर्याउनु पर्यो सम्बन्धित समितिले, र सभामुखज्यूले सबै समितिका सभापतिहरूको बैठक बोलाएर चाहिँ त्यो दोहोरोपन देखिया छ भने त्यस सम्बन्धमा उहाँले निर्णय गर्ने अधिकार कानुनले नै तोकेको छ।
हुन त समितिहरूले आफ्नो कार्यविधि बनाएका छन्, तर समय समयमा क्षेत्राधिकार विषयमा विवाद हुन भने छाडेको छैन। लेखा समितिका सदस्य हृदय त्रिपाठीले कतिपय विषयमा सरकारले नै समितिको क्षेत्राधिकार विवाद सिर्जना गर्ने गरेको टिप्पणी गर्नुभयो।
सरकार भाग्ने कहाँ हो भने उसले एउटा निर्णय गर्न खोज्छ, निर्णय गर्दाखेरि अनि समितिको निर्णयले, समितिको छलफलले उसलाई बन्धन जहाँ लाग्न थाल्छ अनि 10 किसिमका चाहिँ प्रभावहरू पार्न थालिन्छ। यदि सरकार अप्ठ्यारो माने भने त्यस्तै प्रकृतिको अर्को समितिलाई चाहिँ ल तपाईँले यसमा छलफल गरिदिनुहोस् न भनेर भन्छ।
क्षेत्राधिकार विवादकै कारण एनसेलको लाभकर विवाद, प्रहरीले बरामद गरेको सुनको कमिसन र एन्फामा भएको अनियमितताबारे अघिल्लो संसदका दुई वा दुई भन्दा बढी समितिले छलफल गरेका थिए, तर ती विषयहरू अहिले पनि टुङ्गोमा पुग्न सकेका छैनन्। दुवै समितिको क्षेत्राधिकार आकर्षित हुने विषयमा संयुक्त बैठकको अभ्यास थियो। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow